लौ न राधेश्याम, एक पटक दर्शन देऊ लौ न राधेश्याम, एक पटक दर्शन देऊ लौ न राधेश्याम। शिव तिम्रो आउने छौ आडैमा, आउने छौ आडैमा, तिम्रो बास कैलाशको डाँडैमा, जप्छु तिम्रो नाम, एक पटक दर्शन देऊ लौ न राधेश्याम, एक पटक दर्शन देऊ लौ न राधेश्याम। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई यो बसाइ कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाहहरू दिन नभुल्नुहोला। र अब बुवा, तपाईँलाई मैले कार्यक्रमको अन्ततिर कुनै त्यस्तो यो बाबुले सोधिएको भए हुन्थ्यो अथवा यो सोध्न छुटाए बाबुले आज यो बाँकी छ भन्ने त्यस्ता केही कुराहरू छन् भने, केही छन् भने राखिदिनु होला बुवा।
होइन, ठिक छ। बाबुले चाहिँ जुन चिनिएको ठाउँमा धेरै ठाउँमा चिनाउनु भयो। मभन्दा बाबु त 10 गुणा नै अलिक प्रचार प्रसारमा जानुभएको नि भयो। तर किन भन्दा हामीले आज यो भजन हामीले 3 करोड नेपाली कहाँ हाम्रो मुख देखाउन पायौँ, यो नै मलाई स्वर्ग लाग्छ। र चिन्ने पनि आउनु भएको छ। र यस विषयमा के छ भन्ने अब फेरि अर्को दिन गरौँ। अहिले मेरो चाहिँ एउटा छोटो यसैमा राखिदिन्छु। यो अहिले म धमाधम यहाँ चाहिँ अब कार्यक्रम गर्दैछु। ब्रह्माण्ड मन्दिर बनाउने, बाटा बनाउने, योजना हाल्ने सबै काम छ। र यही सहीबाट अब यो चाहिँ सबैले यो जुन इन्द्रघाटमा गर्न लागेको कार्यक्रममा जसले यो सुन्नुहुन्छ यसलाई चाहिँ अलिकता तपाईँले यो निम्तो आउँदैछ, आउँछ, यो निम्तालाई चाहिँ स्वीकार गरिदिएर इन्द्रघाटको श्रीमद् भागवतमा अब मैले दिन तोकेपछि तपाईँहरू सबैले यसलाई खोजी खोजी आइदिनुहुन्छ भन्दै आज यहाँ हाम्रा युवराज बाबु एकदम आत्मज्ञान भएको, आजसम्म उहाँको काहीँ छवि छैन, राम्रो स्पेसल छ, कसैले उहाँलाई दाग लाउन सकेको छैन। उहाँ हाँसेर नाचेर जसरी म खुसी छु उहाँको पनि भावना खुसी भएको हुनाले उहाँको चाहिँ राम्रो होस्, उहाँका छोराको नातिहरूको पनि राम्रो हुँदै जाओस् र उहाँलाई नै अहिले दुःख जस्तो छ, त्यसमा पनि विचार विमर्श गरेर अब के कसो हुन्छ त्यसलाई नि समय र परिवर्तनले लिएर आउँछ भन्दै आज बाबुसित म बिदा हुन्छु। फेरि अर्को समयमा फेरि कुराकानी गरौँला।
हस् बुवा, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँसम्म आएर तपाईँले आफ्ना मनका कुराहरू र मैले सोधेका कुराहरू, मैले इच्छा व्यक्त गरेका कुराहरूलाई सहर्ष जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मेरो आदरणीय बुवालाई जहिले पनि यसै गरी शताब्दी कट्दासम्म, उहाँको उमेर शताब्दी कट्दासम्म पनि उहाँको जोस जाँगर, यो अनुहारको जुन खुसी सधैँ यत्तिकै रहोस्, यत्तिकै रहिरहेको मैले देख्न पाऊँ। बुवालाई सधैँभरि तपाईँको आशीर्वादले हामी, तपाईँको छत्रछायाले हामी बाँचिरहेका हुन्छौँ। तपाईँको सधैँभरि खुसी देख्न पाइयोस् भन्दै म बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि बाबुहरूलाई एकदम थाप्न हात गर्छु, तपाईँको एकदम राम्रो प्रगति होस्, यस्तै हाम्रो चाहिँ जीवन बिताउन पाऊँ, सारा लोकलाई खुसी बनाऊँ, होइन कसैबाट बाहिर नबनाऊँ, सबैसित हामी एउटा मिलेर रगत मिलेर हाम्रो आत्मा जम्मै दाजुभाइ चाहिँ जुनसुकै पार्टीको दाजुभाइ एउटै आत्मा सोचेर हामी अगाडि बढौँ।
हस्, पक्कै पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
सबैलाई धन्यवाद छ। हस्।